दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रमसम्म 2079 साल जेठ 12 गते, इस्वीसम्म 2022 मे 26 तारिक। आजका मुख्य मुख्य समाचार बारेमा जानकारी। काठमाडौँको मेयरमा बालेन शाहको जितसँगै धरानका मेयर हर्क साम्पाङले थाले काम गरे ठूलो घोषणा। त्यसैगरी विद्युत, खानेपानी, शिक्षा, सामग्री, खेलकुद र राजनीतिज्ञ केही समाचारसँगै तपाईँहरूमाझ आजका मुख्य समाचारहरू राख्न गइरहेका छौँ। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। आज देशभर कहाँ कहाँ के के भइरहेको छ, सरकारले के कस्ता निर्णय गरेको छ, शुभ बिहानीसँगै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कालीकोटबाट नेपालगञ्ज आउँदै गरेको बस दैलेखमा दुर्घटना। काठमाडौँको लज्जास्पद हारले निम्ताएको रविन्द्र मिश्रको राजीनामा। अँध्यारो कोठामा कुनै पनि निर्णय गर्दैनौँ, वाह पोखरा भन्ने बनाउँछौँ भन्दै धनराज आचार्यको भनाई। 4 वर्षमा थिति बसाले अब संस्थागत गर्नुपर्छ भन्दै कर्मा छिरिङ शेर्पाले भने दुवै प्रधानमन्त्रीले बुझ्न नमाने इजिप्टी प्रतिवेदन सार्वजनिक गर्ने तयारी। प्रदेश सांसदलाई मेयरमा पत्याएनन् जनताले। जनकपुरको मेयरमा जितेका स्वतन्त्र उम्मेद्वार शाहले भने म काङ्ग्रेस नै हुँ। वीरगञ्जमा उपमेयरमा 43,000 भन्दा बढी मत बदर। बलात्कार मुद्दाको हकम्याद पुनरावलोकन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक। पछिल्लो 24 घण्टामा नेपालमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि, 128 जना सक्रिय संक्रमित। केपी ओलीले भने एमाले हारेको छैन तर लाजमर्दो अन्तर्घात भयो। 17 जेठभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न जनप्रतिनिधिहरूलाई एकीकृत समाजवादीको निर्देशन। पदभार ग्रहण गरेसँगै ललितपुरका मेयर चिरीबाबु महर्जनले गरे 3 ठूला निर्णय। तुलसीपुरमा गठबन्धनलाई हराउँदै एमाले विजयी। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनीलाई विभिन्न शुल्कमा 100% छुट। सुरुङ जोगाउन मौसम विज्ञान विभागसँगको परामर्शमा मेलम्ची आयोजना। 10 महिनामा काठमाडौँका कर्मचारी र जनप्रतिनिधिहरूलाई 25 करोडको भत्ता सुविधा। जेठमा विदेश जाने 5 सरकारी प्रतिमण्डलको भ्रमण स्वीकृत। सेयर बजारमा दोस्रो अङ्कको वृद्धि। धरानका मेयर साम्पाङले झाडुसहित जनता बोलाए। देशभरि रासायनिक मल अभाव असारमा थप चर्किने। स्वतन्त्रबाट निर्वाचित जनकपुर धामका मेयर कंग्रेसको विजयी र्यालीमा। सलमान खानको काठमाडौँ कन्सर्ट कहिले हुन्छ त, यसबारे पुरै जानकारी। सासूको मृत्युपछि टिकट पाएकी रिता बनिन् उपप्रमुख। मुगुबाट नेपालगञ्ज जाँदै गरेको बस दुर्घटना हुँदा 4 जनाको मृत्यु। अहिलेसम्म के कस्तो छ यसबारे पुरै जानकारी। काठमाडौँले पर्खिरहेको मेयरमा बालेन शाहको जित। बालेन शाहले गरे यति ठूलो घोषणा। नेपाल चीनबीच सबै द्विपक्षीय संयन्त्र क्रियाशील गर्ने सहमति। मेयरको कुर्सी सम्हालेको भोलिपल्टै खानेपानी मुहान पुगे धरानका हर्क साम्पाङ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध अनेरासबीको राँके जुलुस। अमेरिकी उपमन्त्री तिब्बती शरणार्थी शिविर छिरेको प्रति एमालेको आपत्ति। ओलीले संसदमा कुरा उठाउने। पदभार ग्रहणमा अङ्गालो हालेर धुरु धुरु रोए हर्क साम्पाङ। मेयर होस् त यस्तो। अब सुन्नुहोस् समाचार विस्तारमा। धरान उपमहानगरपालिकामा मेयरको कुर्सी सम्हालेको भोलिपल्टै हर्क साम्पाङ त्यहाँ देखिएको खानेपानी सङ्कट समाधानका लागि खटिएका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेका बलिया उम्मेद्वारलाई पाखा लगाउँदै लोकप्रिय मतसहित विजयी भएका हर्क साम्पाङ हर्कराज राई धरानको खानेपानी समस्या समाधानको खोजीमा लागेका हुन्। उनी बुधबार दिउँसो धरानमा वितरण हुने सर्दु क्षेत्रस्थित खानेपानीको मुहान अवलोकनमा पुगेका छन् भने निजी मोटरसाइकल चढेर केही सहयोगीसहित मुहानमा पुगेका उनले त्यहाँ भएका कमजोरी सच्याउने र फोहोर गर्न नदिन निर्देशन दिएका छन्। उनी सर्दु जलाधारको मुहान पुग्दा पाइप फुटेर पानी खोलामै बगेर गइरहेको पाएपछि तत्कालै मर्मत गरी धरानमा पठाउन निर्देशन दिएका छन् भने साम्पाङले बिहिबार धरान पुछारको जंगल क्षेत्र स्थित सेउती खोलाको पानी पनि अवलोकन गर्ने भएका छन् भने उनले आफ्नो कार्यकालमा धरानमा पानीको समस्या हटाउने बाचा गरेका छन्। काका कुल धरानमा खानेपानी समस्या समाधान गर्ने एजेन्डा उठाएर उनले चुनाव जितेका थिए भने धरानमा केही लिटर पानीका लागि घन्टौं लाइन बस्नुपर्ने बाध्यता उपभोक्तामा छ। धरानमा एसियाली विकास बैङ्कको सहयोगमा भूमिगत पानी निकालेर सङ्कट टार्ने प्रयास असफल भइसकेको छ भने हर्कसहितका अभियन्ताले एडिबीको परियोजनामा भ्रष्टाचार मात्रै भएको आरोप लगाएका छन् भने हर्कले धरानको पानी समस्या दीर्घकालीन समस्याका लागि सप्तकोशी नदी उचित विकल्प भएको बताउँदै आएका छन्। त्यसैगरी धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्क साम्पाङले जनतालाई झाडुसहित उपस्थिति हुन आह्वान गरेका छन्। धरानमा फोहोर थुपिएको र यसलाई सफाई गर्दै सरसफाई अभियानलाई सुरुवात गर्ने उहाँले बताउनु भएको छ। फेसबुकमा स्ट्याटस लेखेर अभियानको बारेमा उनले जानकारी दिएका छन् भने उनले लेखेका छन्, भोलिको दिनको 3 बजे भानु चौकमा झाडु लिएर आउनुहोला, भानु चौक वरिपरि सफाई गरौँ। आइन्दा बाटोमा फोहोर फाल्न नहुने नियम लागू गर्न गराउन सहयोग गर्नुहोला। जय धरान भन्दै उहाँले बताउनु भएको छ भने स्वतन्त्रबाट मेयर जितेका साम्पाङले सरल तरिकाले सृजनात्मक काम गर्दै परिवर्तन ल्याउने अभियान सुरु गरेका छन् र यस्तै कामहरूबाट उनी दिन प्रतिदिन चर्चामा आइरहेका छन्।
पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएर जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा निर्वाचित मनोज शाह बुधबार नेपाली कंग्रेसकै विजय र्यालीमा सहभागी भएका थिए। उपमेयरमा कंग्रेसबाट निर्वाचित किशोरी शाह, प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, पार्टीका जिल्ला सभापति योगनारायण परियारजीसँगै उनी पनि विजय र्यालीमा अग्रपन्थीमा थिए भने कंग्रेसको जनकपुर नगर सभापतिमा राजीनामा दिएर मेयरको स्वतन्त्र उम्मेद्वार बनेका शाह बुधबार कंग्रेसले नै आयोजना गरेको र्यालीमा सहभागी हुँदा धेरैलाई आश्चर्य भएको थियो। तर शाहले भने आफू कंग्रेस नै भएको र कंग्रेसले नै मतदान गरेर जिताएका कारण र्यालीमा सहभागी भएको बताउँछन् भने मलाई कंग्रेसले नै जिताएको हो, उनीहरूप्रति आभार प्रकट गर्न कंग्रेसकै विजय जुलुसमा सहभागी भएको हुँ भन्दै शाहले भनेका छन्। सभापति भएपछि आफैले उपमहानगरपालिका वडा स्तरमा संगठन बनाएको र सबै वडा सभापतिको समर्थनमा आफू मेयरको उम्मेद्वार बनेको भन्दै शाहले हामीसँग भनेका छन्, उनीहरूप्रति आभार त प्रकट गर्नै पर्यो नि। उनी भन्छन्, म मेयर बने तर कंग्रेसको सहयोग बिना चल्न सक्दिनँ। आफूले दिएको राजीनामा स्वीकृत गरे पनि नगरे पनि आफू कंग्रेस नै भएको उहाँको भनाइरहेको छ। आफूले कंग्रेसबाट कुनै पनि विद्रोह नगरेको भन्दै शाहले कंग्रेसमा फर्किन सक्ने पनि बताएका छन् र यसबारेमा साथीहरूसँग सल्लाह गरिरहेको छु। उनी भन्छन्, म कंग्रेस नै हुँ तर कंग्रेस नेतृत्व डिप्लोमेटिक हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि जनकपुरको मेयर जितेका स्वतन्त्र उम्मेद्वार शाहले भने म कंग्रेस नै हुँ भन्दै बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनावमा पार्टीभित्रै लाजमर्दो अन्तर्घात भएको बताएका छन्। बानेश्वरमा जारी संसदीय दलको बैठकमा ओलीले अरू दलमा नदेखिएको अन्तर्घात पार्टीभित्र देखिएको बताएका छन् र कङ्ग्रेसमा छैन, माओवादीमा छैन, तर लाजमर्दो भयो हाम्रोमा अध्यक्ष ओलीले भनेका थिए। ओलीले एमाले नहारेको पनि बताएका छन् र चुनावी नतिजा बारेमा ब्रिफिङ गर्दै ओलीले पपुलर मत नघटेकाले हारेको भन्न नमिल्ने पनि बताएका छन्। अलिकति हो सिट घटेको, पपुलर मत घटेको छैन, यसलाई हारेको भन्न मिल्दैन, अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै एक सांसदले भनेका छन्। एमाले मेयर भन्दा उपमेयर धेरै जितेको नतिजा प्रस्तुत गर्दै अध्यक्ष ओलीले उपमेयर पनि मेयर बराबर नै भएको बताएका छन्। तर सत्ता गठबन्धनमा 5बाट बढेर 7 दल पुगेको अध्यक्ष ओलीले बताएका छन् र त्यसका निम्ति आफ्नै गृहनगर दमकको उदाहरण पनि उनले दिएका छन्। दमकमा एमाले विरुद्ध सत्तारूढ 5 दलले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग चुनावी सहकार्य गरेका थिए। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी उपविदेश मन्त्री उजुरा जुयाको तिब्बती शरणार्थी शिविर अवलोकनमा पनि आपत्ति जनाएका छन्। संसद भवनमा बुधबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले नेपालको परराष्ट्र नीतिको स्थापित मान्यता विपरीत राज्यकै समन्वयमा अमेरिकी उपविदेश मन्त्री शरणार्थी शिविर गएको भन्दै आपत्ति जनाएका हुन् भने एउटा कुनै देशको भूभागको मामिला हेर्ने मन्त्रीलाई जावला खेल महाबौद्ध गुम्बामा प्रहरीको स्कर्टिङ घुमाउने कुरा अन्यत्र आपत्तिजनक कुरा हो, ओलीको भनाइ उद्धृत गर्दै सांसद भीम रावलले भनेका छन्। एमाले प्रमुख सचेतक विशाल भट्टराईले पनि अमेरिकी उपविदेश मन्त्रीको तिब्बती शरणार्थी भेटेको बारेमा कुरा उठेको समेत बताएका छन्। यानि कि अमेरिकी उपविदेश मन्त्री तिब्बती शरणार्थी शिविर छिरेको प्रति एमाले आपत्ति जनाएको छ भने ओलीले संसदमा कुरा उठाउने बताउनु भएको छ। दर्शक महानुभाव, तपाईहरूमाझ काठमाडौँको मतगणना सम्बन्धी जानकारी गराउन चाहे। दर्शक महानुभाव, काठमाडौँको मेयरमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वार बालेन शाहले भने 57,155 भोट ल्याएका छन्। बालेन शाह विजेता भइसकेका छन्, घोषणा मात्र हुन बाँकी रहेको छ। दर्शक महानुभाव, बालेन्द्र शाहभन्दा पछि सृजना सिंह रहेकी छन्। सृजना सिंह कङ्ग्रेसकी उम्मेद्वार हुन् भने गठबन्धनबाट उम्मेद्वार बनेकी सृजना सिंहले भने 36,163 मत ल्याएकी छन्। त्यसैगरी बालेन्द्र शाह र सृजना सिंहको भोटको मतान्तर अथवा अन्तर भनेको 20,992 भोटको रहेको छ। 20,992 भोटले बालेन शाह सृजना सिंहभन्दा अगाडि रहेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले भने 35,604 भोट ल्याएका छन्। दर्शक महानुभाव, बालेन्द्र शाहभन्दा केशव स्थापित 21,551 भोटले पछाडि रहेका छन्। त्यसैगरी दर्शक महानुभाव, बालेन शाहको जित पक्का भएर बालेन शाह विजयी भइसकेका छन् र घोषणा हुन भने बाँकी रहेको छ। यसबारेमा थप जानकारीमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। बालेन शाहको विजय घोषणा भइसकेपछि उहाँले केही ठुला नियमहरू अथवा कामहरू घोषणा गर्ने बताउनु भएको छ। यसबारेमा थप जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल घन्टीलाई दबाउन पनि नबिर्सिनुहोला। स्थानीय निर्वाचन पार्टीका उम्मेद्वारहरूले निराशजनक मत पाएसँगै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिएका छन्। चुनावी हारको जिम्मेवारी लिँदै राजीनामा दिएका मिश्रले विचारभन्दा माथि देशको विरोध गर्दै समानान्तर गतिविधि गर्नेहरूमाथि गरिएको कारबाही फिर्ता लिन केन्द्रीय समितिहरूलाई आग्रह पनि गरेका छन् भने साथै दस्तावेजप्रति असहमति राखेर राजीनामा दिएकाहरूलाई पनि पुनः पार्टीमा फर्किन अपिल गरेका छन्। विवेकशील साझाका नेताहरू भने मिश्रको राजीनामासँगै पार्टीमा नेतृत्वको सङ्कट सुरु भएको बताउँछन् भने मिश्रले कारबाही फिर्ताको अपिल गर्दै मिलन पाण्डेलाई पुनः संयोजकमा फर्किन सक्ने सङ्केत गरे पनि त्यो सहज छैन भन्दै बताएको छ। दर्शक महानुभाव, काठमाडौँको लज्जास्पद हारले रविन्द्र मिश्रको राजीनामा निम्ताएको छ। उहाँले राजीनामा दिइसक्नु भएको छ। यसबारेमा तपाईँहरूलाई हामीले अगाडिको रिपोर्टमा पनि बताइसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादपछि राजनीतिको मूल बाटोमा फर्किएका पोखराका धनराज आचार्य नेकपा एमालेमा फर्किएनन्। नेकपा विवादमा सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई पुरानी अवस्थामा फर्काइदिएपछि धनराज पनि सक्रिय राजनीतिमा त फर्किए, तर विद्रोही भएर। एमाले नेतृत्वसँग असन्तुष्ट माधव कुमार नेपाल समूहले देशभर समानान्तर कमिटी बनाउँदा आचार्य कास्की संयोजक भए भने माधव नेपालले एकीकृत समाजवादी बनाउँदा आचार्य पनि कास्की अध्यक्ष बनेका थिए। दर्शक महानुभाव, त्यही विद्रोहबाट आचार्य पनि यसपालि पोखरा महानगरको मेयरको कुर्सीमा पुगेका छन्। एमालेमा रहँदा जसलाई मेयर र सांसद समेत बनाउन सहयोग गरेका थिए, उनैलाई हराउँदै आचार्य पोखराको मेयर बनेका हुन्। एमालेका कृष्ण थापालाई 2054 सालमा पोखराको मेयर र 2074 सालमा संसद बनाउन आचार्यले सहयोग गरेका थिए भने यसपटक उनै थापालाई हराउँदै आफू मेयर मात्र बनेनन्। 25 वर्षपछि पोखरामा एमालेको विरासत समेत ढल्काइदिए। दर्शक महानुभाव, एकीकृत समाजवादीको संगठन निर्माणमा जुट्दाखेरि नै उनले सङ्केत पाइसकेका थिए कि स्थानीय तहको चुनावमा गठबन्धन हुन्छ र उनले यो पनि आश्वासन पाइसकेका थिए। त्यसैकारण उनले पोखरा महानगरपालिकामा मेयरको पद जितेका छन् र अँध्यारो कोठामा कुनै निर्णय गर्दैनौँ भन्दै उहाँले बताउनु भएको छ र पोखरालाई वाह भन्ने ठाउँ बनाउँछौँ भन्दै पोखराको मेयरमा जितेका धनराजले बताउनु भएको छ। मुगुबाट नेपालगञ्ज जाँदै गरेको बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। बुधबार म 1 ख 660 नम्बरको बस राति 8 बजे दैलेखको 8-20 नगरपालिका 2 सिस्ने नजिक दुर्घटनामा परेको हो भने बस सडकबाट कर्णाली नदीमा खसेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी भुवनी प्रसाद शाहका अनुसार बसमा सवार 4 जनाको मृत्यु भएको छ भन्दै बताइएको छ। मृतकको पहिचान नखुलेको बताइएको छ भने अरू 34 जना घाइते भएका छन् भन्दै बताइएको छ। घटनास्थलमा उद्धारको काम जारी रहेको पनि उहाँले जानकारी दिनुभएको हो। दर्शक महानुभाव, यस बस दुर्घटनाबारेमा थप केही जानकारी अथवा अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा करिब 25 करोड रुपियाँ भत्ता र सुविधामा खर्च गरेको छ। कर्मचारी र जनप्रतिनिधिले प्रोत्साहन सुविधा भत्ता शीर्षकमा मनपरी खर्च गरिरहेको काठमाडौँ महानगरपालिकाको तथ्याङ्कले देखाएको छ भने 2074 सालमा निर्वाचित भएका जनप्रतिनिधिहरूले अन्तिम आर्थिक वर्षको रूपमा काम गरेको पनि बितेको 10 वर्ष महिनामा पनि ठूलो रकम सेवा सुविधामै खर्च गरेको पाइएको छ। यसअनुसार 1 साउन 2078 देखि 4 जेठ 2079 सम्म महँगी भत्ता, कर्मचारीको बैठक भत्ता, कर्मचारी प्रोत्साहन तथा पुरस्कार, अन्य भत्ता, पदाधिकारी बैठक भत्ता, पदाधिकारी अन्य सुविधा र भत्ता शीर्षकमा करिब 24 करोड 85 लाख 16 हजार खर्च भएको बताइएको छ। यी भत्तामा कर्मचारी र पदाधिकारीले पाउने तलब र अन्य सुविधा जोडिएका छैनन्। महानगरपालिकाले महँगी भत्तामा 3 अर्ब 22 करोड, कर्मचारी बैठकमा भत्तामा 17 लाख, कर्मचारी प्रोत्साहन तथा पुरस्कार शीर्षकमा 16 करोड 58 लाख, अन्य भत्तामा 1 करोड 46 लाख, पदाधिकारी बैठक भत्तामा 68 लाख, पदाधिकारी अन्य सुविधामा 2 करोड 48 लाख खर्च भएको देखिन्छ। दर्शक महानुभाव, 10 महिनामा काठमाडौँका कर्मचारी र जनप्रतिनिधिहरूलाई 25 करोडको भत्ता र सुविधा दिएको छ। मनसुन यानि कि वर्षायाम सक्रिय हुने संकेत देखा परेपछि मेलम्ची खानेपानी विकास समितिले मौसम बारेमा परामर्श थालेको छ। बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था रहेमा आयोजनाबाट पानी ल्याउन रोक्ने तयारी समितिको रहेको छ भने गत 11 वैशाखबाट सरकारले सिन्धुपाल्चोक स्थित बाँध स्थलमा अस्थायी संरचना तयार गरेर काठमाडौँमा पुनः मेलम्चीको पानी वितरण थालेको थियो। अस्थायी बाँध बाँधेर सिधै सुरुङमा पानी हालिएकाले वर्षायाममा सुरुङमा हुन सक्ने जोखिमलाई ध्यान दिएर सुरुङ बन्द गर्ने योजना रहेको छ। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तका अनुसार जल तथा मौसम विज्ञान विभागसँग मौसम अवस्थाबारेमा परामर्श लिन सुरु गरिएको छ भने तत्काल पानी ल्याउन रोक्न योजना छैन उनले भनेका छन्। नियमित वर्षा हुन थालेपछि जल तथा मौसम विज्ञान विभागको परामर्शमा पानी रोक्छौँ भन्दै बताइएको छ। विशेष गरी सुरुङ जोगाउन मौसम विज्ञान विभागसँगको परामर्शमा मेलम्ची आयोजना रहेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पदभार ग्रहण लगत्तै तीनवटा निर्णय गरेका छन्। उनले अब वडा स्तरीय विकास निर्माण र सम्पादन हुने सबै काम वडाबाटै गर्ने, चक्रपथ बाहिरका क्षेत्रबाट पनि फोहोर मैला सङ्कलन गर्ने र अनलाइनबाट राजस्व तिर्ने व्यवस्था गर्ने बताएका छन्। वडाबाट सम्पादन गरिने कुनै पनि कामका लागि नगरपालिकामा आउनु पर्दैन भन्दै महर्जनले भनेका छन्। त्यस्तै महानगरपालिकाले हालसम्म चक्रपथभित्र मात्र फोहोर सङ्कलन गर्दै आएकामा 2-3 हप्तादेखि अथवा 2-3 हप्तापछि 29 वटै वडाबाट फोहोर सङ्कलन गरिने उहाँले भएको छ। ललितपुर उपमहानगरपालिकाले किनेको कम्प्याक्ट ट्रक 2 हप्तामा आइपुग्ने र त्यसपछि फोहोर सङ्कलन गरिने उनको भनाइरहेको छ भने मेयर महर्जनले अनलाइन मार्फत राजस्व सङ्कलनको व्यवस्था गर्ने पनि घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादीले आफ्ना जनप्रतिनिधिहरूलाई 17 जेठभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। महासचिव डाक्टर बेदुराम भुसालले वक्तव्य जारी गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएका हुन् भने तपाईहरूलाई जनताले ठूलो विश्वास गरेर मत दिएका छन्। जनताको विश्वासप्रति सधैँ इमान्दार रहनुहोला, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुहोला वक्तव्यमा उल्लेख गरिएको छ। निर्वाचनको बेलामा गरेको प्रतिबद्धता र ऐन तथा कानुनहरूको परिधिमा रहेर काम गर्न पनि जनप्रतिनिधिहरूलाई एकीकृत समाजवादीले निर्देशन दिएको छ भने भ्रष्टाचारबाट मुक्त रहँदा सादा जीवनशैली र असल आचरण देखाउन पनि निर्देशन दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा बलात्कार मुद्दाको हकम्याद पुनरावलोकन गर्न सकारात्मक देखिएका छन्। नेपाली कंग्रेसमा महिला नेताहरूसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कार मुद्दामा एक वर्ष हकम्याद राखिएकाले कतिपय अवस्थामा अप्ठ्यारो परेकाले आफूहरूलाई महसुस भएको समेत बताएका छन् र देउवालाई भेट्न नेता डिना उपाध्यायको नेतृत्वमा कंग्रेसका महिला नेताहरू प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए भने भेटमा आफूहरूले बलात्कार मुद्दाको हकम्याद पुनरावलोकन गर्नुपर्ने मागसहित ज्ञापनपत्र बुझाएको कंग्रेस प्रमुख सचेतक पुष्पा भूषालले जानकारी दिनुभएको छ। बलात्कारका घटनाहरू बढिरहेको छ, कतिपय घटनाहरूमा हतम्यादले अप्ठ्यारो पारेको महसुस मलाई पनि भएको छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ उद्धृत गर्दै भूषालले जानकारी दिएकी छन्। यानि कि बलात्कारको मुद्दाको हकम्याद पुनरावलोकन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक देखिएका छन्। वीरगञ्ज महानगरपालिकामा प्रमुख पदमा भन्दा उपप्रमुख पदमा बढी मत बदर भएको छ। खसेको मत 93,782 को झण्डै 47% मत बदर भएको छ भने उपप्रमुख पदमा निर्वाचित उम्मेद्वारको भन्दा बदर मत बढिरहेको छ। उपप्रमुखमा निर्वाचित भएका नेपाली कंग्रेसका उम्मेद्वार इम्तियाज आलमले 30,078 मत पाएका थिए। स्थानीय तहको नेतृत्व गर्ने आशामा प्रदेशसभाबाट 8 जना सदस्यहरू राजीनामा दिएर निर्वाचनमा होमिएका थिए। प्रदेशसभा सदस्यबाट राजीनामा दिएका मध्ये 6 जनाले हार बेहोरेका छन् भने 2 जना भने स्थानीय तहमा निर्वाचित भएका छन्। प्रदेशका प्रदेशसभाबाट राजीनामा दिएर इलामको सूर्योदय नगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका नेकपा एमालेका नेता काजीमान कागती पराजित भएका छन् भने उनलाई नेकपा एकीकृत समाजवादीका उम्मेद्वार तथा सूर्योदयका पूर्व प्रमुख रणबहादुर राईले पराजित गरेका छन्। प्रदेश सांसदहरू भने प्रदेश मेयरमा उठे तर जनताले पत्ताएका छैनन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले प्रतिवेदन तयार पारेको 4 वर्ष बित्दा समेत भारतले व्यवस्था गरेपछि नेपाल पक्षले त्यसलाई सार्वजनिक गर्ने तयारी गरेको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले सार्वजनिक रूपमै अनभिज्ञता प्रकट गरेपछि इपिजीको नेपाल पक्षले दुवै देशका प्रधानमन्त्रीहरूलाई प्रतिवेदन यथाशीघ्र हस्तान्तरण गर्ने र सम्भव नभए जनता समक्ष ल्याउने तयारी गरेको भन्दै बताइएको छ। पूर्व इपिजीको नेपाल पक्षका संयोजक भेष बहादुर थापाले दुवै देशका विज्ञहरूको पारस्परिक सहमतिमा तयार पारिएको प्रतिवेदन लामो समयसम्म संयोजकसँग मात्रै रहनु उचित नहुने भएकाले प्रधानमन्त्रीहरूलाई बुझाउने र सम्भव नभए हस्तान्तरण गर्ने तयारी भएको समेत बताएका छन्। हामीले प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीज्यूहरूलाई बुझाउने र सम्भव नभए सार्वजनिक गर्ने भनेका छौँ भन्दै उहाँले बताउनु भएको हो। यानि कि दुवै देशका प्रधानमन्त्रीले बुझ्न नमाने इपिजी प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप देशभर 5 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका परीक्षाशालाहरूमा 2717 जनाको नमुना परीक्षण गर्दा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने पछिल्लो 24 घण्टामा 9 जना संक्रमणमुक्त भएका छन् भने हाल देशभर 128 जना सक्रिय संक्रमित रहेका छन्। दुई दशकभन्दा लामो समयदेखि अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्वमा रहेका गणेश थापामाथि विजय हासिल गर्न कर्मा छिरिङ शेर्पाले ल्याएको सबैभन्दा चर्चित नारा थियो चेन्ज एन्फा। यही नाराको बलमा कर्मा 4 वर्षअघि लोकप्रिय मतसहित नेपाली फुटबलको नियामक निकाय एन्फा नेतृत्वमा पुगेका हुन् भने एन्फाको आमूल परिवर्तन विधि विधान अनुसार पारदर्शी कार्य सम्पादन र व्यावसायिकताको आधारमा रहेर यो नारालाई चर्चित बनाइएको थियो। 4 वर्षअघि तिथि बसाल्ने अब संस्थागत गर्नुपर्छ भन्दै कर्मा छिरिङ शेर्पाले बताउनु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा सत्ता गठबन्धनलाई हराउँदै मेयर उपमेयर दुवैमा नेकपा एमाले विजयी भएको छ। एमालेका नगर प्रमुखका उम्मेद्वार टीकाराम खड्का र उपप्रमुखकी उम्मेद्वार सानी चौधरी भारी मतका साथ विजयी भएकी हुन् भने एमाले खड्काले नेपाली कंग्रेसका गेहेन्द्र गिरीलाई 3691 मत अन्तरले पराजित गर्दै विजयी भएर खड्काले 31,408 मत प्राप्त गरे भने गिरीले 27,717 मत प्राप्त गरेका छन्। गठबन्धनबाट उम्मेद्वार बनेका गिरीले अघिल्लो चुनावमा पनि एमालेका घनश्याम पाण्डेसँग पराजित भएका थिए भने गिरी पूर्व सांसद समेत रहेका छन्। यस्तै उपप्रमुखमा चौधरीले गठबन्धनबाट एकीकृत समाजवादीका जोगबहादुर राणालाई 9532 मत अन्तरले पराजित गरेकी छन् भने चौधरीले 30,597 मत प्राप्त गर्दा राणाले 21,065 मत प्राप्त गरेका छन्। राणाले मत परिणाम आउनु अगावै हार्ने निश्चित भएपछि नेकपा एकीकृत समाजवादीको जिल्ला इन्चार्जबाट राजीनामा समेत दिएका थिए। विशेष गरी तुलसीपुरमा गठबन्धनलाई हराउँदै एमाले विजयी भएको छ। सरकारले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई विभिन्न शुल्कमा 100% छुट दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यस विमानस्थलमा अवतरण शुल्क, विश्राम शुल्क, सञ्चार तथा उड्डयन शुल्क र सुरक्षा जाँच शुल्कमा 100% छुट दिने निर्णय भएको हो भने यस्तो छुट 14 जेठ 28 मे 2022बाट लागू हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख गोविन्द दाहालका अनुसार यस्तो छुट एक वर्षसम्म लागू हुनेछ भने एक वर्षसम्म हामी 100% छुट दिन्छौँ उनले भनेका छन्। त्यसपछि परिस्थिति हेरेर नयाँ निर्णय हुन्छ। यसले नयाँ गन्तव्यमा उडान गर्न इच्छुक वायुसेवा कम्पनी आकर्षित गर्न सहयोग पुग्ने उहाँको भनाइ समेत रहेको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिराष्ट्र बेहुले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध राके जुलुस प्रदर्शन गरेको छ। अनिराष्ट्र बेहुले राजधानीको प्रदर्शनी मार्ग रोडमा बुधबार साँझ राके जुलुस प्रदर्शन गरेको हो भने त्यस क्रममा विद्यार्थीले मूल्य वृद्धि फिर्ता गर, महँगी नियन्त्रण गर लगायतका नारा लगाएका थिए भने राके जुलुस निस्किँदा प्रहरीले हस्तक्षेप समेत गरेको थियो। नेपाल र चीनबीच द्विपक्षीय संयन्त्रका सबै संयन्त्र क्रियाशील गराउने सहमति भएको छ। कूटनीतिक परामर्श संयन्त्रको बुधबार सम्पन्न 14औं बैठकमा कोरोना महामारी पछिको सन्दर्भमा सहकार्य र समझदारीलाई अभिवृद्धि गर्न सबै द्विपक्षीय संयन्त्र क्रियाशील गराउने सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीका अनुसार नेपाल र चीनबीच सीमा र वाणिज्यसँग सम्बन्धित संयन्त्रका बैठक चाँडै गर्ने योजना छ। अन्य थुप्रै संयन्त्रका बैठक हुन सकेका छैनन् भने त्यसैगरी आजको बैठकमा चिनिया सहयोगमा नेपालमा निर्माणाधीन परियोजनाहरू समयमै सम्पन्न गर्नुपर्नेमा दुवैले पक्षले जोड समेत दिएका छन्। भर्चुअल माध्यमबाट भएको बैठकमा दुई देशबीच उच्चस्तरीय भ्रमण आदान प्रदान तथा विगतमा भएका सम्झौता र समझदारीहरूलाई समयमै कार्यान्वयन गर्नेमा जोड दिएको परराष्ट्र मन्त्रालयले समेत जनाएको छ। यानि कि नेपाल र चीनबीच सबै द्विपक्षीय संयन्त्र क्रियाशील गर्ने सहमति भएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। नगर प्रमुखमा कंग्रेसका उम्मेद्वार अब्दुल कलाम मुसलमानले 10,200 मत प्राप्त गरी चुनाव जितेका हुन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार रामदास चौधरीले 8,668 मत र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार ओकारनाथ शुक्लले 2,474 मत पाएका छन्। मुसलमान दोस्रो कार्यकालका लागि प्रमुख बनेका हुन्। शनिबार दशरथ रङ्गशालामा हुने भनिएको बलिउड अभिनेता सलमान खानको साङ्गीतिक कार्यक्रम अन्तिम समयमा स्थगित भएको थियो। आयोजक संस्था ओडिसी इन्टरटेनमेन्टले कन्सर्ट रोकिनुमा स्थानीय चुनावले टिकट बिक्रीमा परेको प्रभाव र वर्षालाई कारण रहेको बताएको छ भने the bank tour reloaded tour भनिएको कन्सर्टकी एक सदस्य तथा बलिउड अभिनेत्री ज्याकलिन फर्नान्डिजलाई विदेश जान अनुमति नमिलेको सन्दर्भलाई पनि कारण बताइएको छ। ओडिसीका प्रबन्ध निर्देशक सीमान्त गुरुङका अनुसार 5 देखि 6 लाख रुपियाँसम्मको टिकट पनि बिक्री भइसकेको छ। कार्यक्रम रोकिएपछि प्रभुपीबाट काटिएका सबै टिकट फिर्ता गरिएको समेत उहाँले बताउनु भएको छ। दोस्रो पटक पनि अन्तिम समयमा कार्यक्रम रोकिएको अहिले सबैको प्रश्न छ भने अब सलमान खानको कन्सर्ट कहिले हुन्छ वा सलमानको कन्सर्ट कहिले नेपालमा नहुने हो भन्दै प्रश्न जागेको छ। आयोजकले कन्सर्ट रद्द नभएर पोस्टपोन्ड भएको मात्र बताएका छन् र हामीसँग कुरा गर्दै ओडिसीका प्रबन्ध निर्देशक गुरुङले अनुकूल समय मिलाएर चाँडै कन्सर्टको लागि नयाँ मिति घोषणा हुने समेत बताएका छन्। हालसम्म मिति घोषणा भने गरिसकेको छैन। सरकारको लापरवाहीका कारण यो वर्ष पनि मुख्य सिजनमै रासायनिक मल अभाव भएको भन्दै देशैभरि किसानले गुनासो गरिरहेका छन्। बारीको मकै, चैतको धान र छिट्टै रोपाई हुने असारे धान र बिउमा राख्नका लागि मलको चरम अभाव भएको किसानहरूले गुनासो गरेका छन् भने नेपालमा आधिकारिक रूपमा रासायनिक मल आयात गर्न दुईवटा कम्पनीले अनुमति पाएका छन् भने तर मुख्य सिजनमै सधैँ मल अभाव हुनुमा यिनै संस्थाको भूमिका महत्त्वपूर्ण छ। पूर्ण सरकारी स्वामित्वको कृषि सामग्री कम्पनी लिमिटेड र अर्ध सरकारी स्वामित्वको साल्ट ट्रेडिङ मल आयात गर्छन् भने तर अहिले साल्टसँग मलको मौजदात शून्य छ भने कृषिमा सामग्रीसँग निकै कम छ भन्दै बताइएको छ। यानि कि देशभर रासायनिक मल अभाव छ भने असारमा थप चर्किने समेत बताइएको छ।
सरकारले विभिन्न कार्यक्रममा सहभागी हुन विभिन्न मुलुकमा जाने सरकारी प्रतिनिधि मण्डलको भ्रमण तालिका स्वीकृत गरेको छ। 5वटा सरकारी टोलीको भ्रमण स्वीकृत भएको छ भने एउटा भर्चुअल बैठकको लागि टोली गठन गर्ने निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार 10 जेठमा बसेको मन्त्री परिषद बैठकले संयुक्त राज्य अमेरिकामा सञ्चालन हुने साइबर सिक्युरिटी लिडरसिप प्रोग्राम तथा ट्रेनिङमा रहेको सहभागी हुन नायब महानिर्देशकर्ता डाक्टर टेकबहादुर घिमिरेको भ्रमण स्वीकृत गरेको छ। यानि कि जेठमा विदेश जाने 5 सरकारी प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरिएको छ। आज शेयर बजार नेप्से परिसूचक 14.37 अङ्कले वृद्धि भएको छ। यससँगै नेपाल स्टक एक्सचेन्ज परिसूचक 2223.57 अङ्कमा उक्लिएको छ भने 2243 अङ्कसम्म उक्लिएको बजार बन्द हुने समयमा केही घटेको थियो। आज दिनभर 226 कम्पनीका 1 अर्ब 4 करोड रुपियाँ बराबरको 24,94,000 किता सेयर कारोबार भएको थियो। आज सेयर बजारमा सबै उपसमूहका परिसूचक वृद्धि देखिएका छन् भने ब्याङ्किङ समूह 8 अङ्कले बढेको छ भने व्यापार समूह 29.31 अङ्कले वृद्धि भएको छ। यानि कि सेयर बजारमा दोहोरो अङ्कको वृद्धि आज देखिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ दैनिकी जस्तै नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।